Hello guys, welcome back to my new vlog. So अहिले चाहिँ बिहानको 7:14 भइसकेको छ। म चाहिँ अघि नै उठेर मुख सुख धोएर लुगा सुगा लाएर ठ्याक्क अफिस जानलाई रेडी भएको थिएँ। सो because हिजो फोन गर्नुभएको थियो क्या, भोलि फेरि 8 बजीसम्म आइसक्नु भनेर। सो त्यसैले म अघि नै उठेर मुख सुख धोएर टक्क लुगा सुगा चेन्ज गरेर जान ठ्याक्क रेडी भएको थिएँ। ट्याक्क मोबाइल हेरेको म्यासेज आएको रहेछ क्या, सो आज नआउनु भनेर। म पनि त्यस्तै अरू बेला म उठ्नुभन्दा अगाडि मोबाइल हेर्थेँ, म्यासेजहरू हेर्थेँ, चेक गर्थेँ अनि उठ्थेँ। फेरि आजै मैले म्यासेज चेक नगरेँ क्या, किनभनेदेखि हिजो अलिकति ढिलो भएको थियो। सो त्यसैले आज म टाइममै पुग्छु भनेर थुक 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 त लाग्छ नि होइन, तपाईँहरू पनि कुनै बेला भयो होला नि त। सो केही छैन, बाहिर पानी पनि परिरहेको छ। सो मलाई पनि जानु नपऱ्यो हुन्छ जस्तो लागिरहेको थियो। ढिलै भयो नि थाहा भयो, ठिकै भयो, खुसी त हुन्छ। तर के गर्नु, उठेर मुख धोइसकेको हुन्छ, निन्दा सिन्दा हराइसकेको हुन्छ है। कोही बात नहीं है। अब भिडियो एडिट गर्नुपर्ने छ। सो म भिडियो एडिट गर्छु because अब भरे हाल्नुपर्ने छ। मैले हिजो भिडियो हालिनँ क्या, सो किनभनेदेखि त्यो भिडियो हाल्ने टाइम नै मिलिरहेको छैन क्या। म नर्मली 2:30, 3, 4 यस्तोतिर 2:30देखि 3:30को बिचमा हालेको हुन्थेँ। सो त्यो टाइम मिलिरहेको थिएन क्या, किनभनेदेखि अब दिनभरि भिडियो बनाउँथेँ अनि बेलुका आएर एडिट गर्दाखेरि ठ्याक्क त्यो टाइममा अपलोडै गर्नु भ्याइन्न थियो क्या। सो त्यसैले अनि अब एक दिन भिडियो अपलोड गर्दिनँ, अनि त्यसपछि चाहिँ टाइम टाइममा एडिट हाल्छु भनेर। पानी पऱ्यो यता हो भने
झिमझिम परिरहेको छ।
जुम्रा फल्छ क्या यस्तो पानीले, बुझ्यौ? जुम्रा फल्छ क्या यस्तो पानीले, जुम्रा जुम्रा
जिब्रा? ए अँ, त्यसै भन्थ्यो होइन।
मैला भएर भने होइन। के अरे म त फेरि उठेर 4 घन्टा जति फेरि सुतेर उठेर आएँ।
के 4 घन्टापछि सुतेर फेरि आएको?
म उठाएको थिएँ क्या, अघि उठेको थिएँ, 7 बजीतिर उठेको थिएँ।
कतिखेर उठायो?
त जानु पऱ्यो भनेर उठाएको थिएँ, बोलाएको थिएँ क्या, फेरि आउनु पर्दैन अरे भनेर म्यासेज छोडाएको रहेछ।
कहाँ?
आज लुगा लगाइसकेपछि थाहा हुन्छ ल मुख धोएपछि।
ए
फेरि उठेर 4 घन्टा सुतेर गएकोतिर जाँदैछौँ।
हामी चाहिँ जाँदैछौँ।
आज फेरि एकदम रिफ्रेस फिल भएर मलाई चाहिँ मस्त निद्रा पुगेको, धेरै दिनपछि मस्त निद्रा आयो क्या।
आयो फ्रेस। तर अब
नत्र त 2 घन्टा छुट्टी भएर, नत्र 2 घन्टा 1 घन्टा काचाकुचु काचाकुचु गरेर सुतिरहेको थियो नन स्टप।
छुट्टी होला होइन, कहिले निन्द्रा पुग्दैन होइन।
अन्त आज चाहिँ मलाई आनन्दले भेटाएको साँच्चै भने म अब आज गएकोमा नि निदाउँदिनँ नि। ल अब सबजना गाइजहरू आज लगभग एकैचोटि छ आज पानी परेर। को चाहिँ छैन यहाँ सबजना 16जनामा 16जनै होला यहाँ।
सब हाम्रो के अरे होस्टेलमा बस्नेहरू सब छ होइन आज त।
वाह वाह, पुरै ग्याङ हेर त। यो त त्यो सुरु दिन गएको जस्तो लागिरहेको मलाई होइन। त्यो मान्छेहरूलाई पानीमा भिज्न रहर लाग्यो क्या हो,
म यहाँबाट भनिदिउँ त,
मुख फटाएर भन्नु सक्दैन।
आउँदैछ।
अरे त ए आज झन् सबजना छ एकै ठाउँ हेर त। सुरु दिनमा गएको जस्तो फिल भएको छैन सबैजना भएर। ओ तिम्रो ब्यागलाई फेरि भोक लाग्यो, कति भोक लाग्दो रहेछ भनेर दुइटै मुख आँ गरिरहेको आज पनि। जहिले फेरि त्यो बिचमा चाहिँ नराखेको त अर्को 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 गोजी पनि।
तल पनि आएको रहेछ क्या, तल पनि, तल माथि नै आएको।
तलको गोजी के अर्को तलको मुख भने हो त्यो।
छाता
पानी पनि परिरहेछ, हावा पनि चलिरहेछ। यस्तो अवस्थामा के गर्न सकिन्छ गाइजहरू, मान्छेलाई नडराइ भए।
उयसले त पानी पनि पऱ्यो।
हामी स्टेसनमा आइसकेका छौँ। सो 12:33 भइसकेको छ, अब 2 मिनट बाँकी छ। 2 मिनटमा हामीले त्यो 35 ट्रेन भ्याउनु सक्नु त आएको रहन्छ। सन्दीप सान चाहिँ यहाँ साथीहरूको होमवर्क गरिदिँदै हुनुहुन्छ, अरू साथीहरू त्यहाँ बसेको छ।
यहाँनिर त्यो अघि नै।
हो यो चाहिन्छ क्या, यो भयो भने चाहिँ सक्छ क्या। यो चाहिँ केटाहरूले भन्दा चाहिँ यस्तो रहन्छ, फेरि मेरो पनि थिएन नि त। ल अहिले चाहिँ हामी गएको पुग्न लागिसक्यौँ, अब 5 मिनट बाँकी छ।
भने पाएँ, अहिले निस्केर हामी भ्लग गर्छौँ।
गाइजहरू चिसो भइरह।
कता हो बाटो खै नि त, कता हो? यताबाट जाउँ।
यहाँबाट तल जाने फेरि जस्तो जाने होइन क्या अब। तर मिल्छ जस्तो गर्दा नि अपडाउन यो लिउँ त कि
यो यस्तो यो
गोजीमा 1 रुपियाँ छैन लिउँ अरे क्या, एक एन पनि छैन मेरो त।
ल गाइजहरू, अहिले चाहिँ हामी गएकोबाट रुम फर्किँदैछौँ। निन्द्रा पनि यति लागेको नि, छुट्दै छुट्दैन। क्लासमा पनि सुतेको मात्रै जान्छ, त्यत्रो सुतेको यार।
क्लासमा
क्लासमा निद्रा साह्रै, बिहान त फ्रेस भइरहेको छ, आज निन्द्रा लाग्दैन होला भनिरहेको थिएँ। क्लासमा निद्रा, अब ट्रेनमा पनि निन्द्रा लाग्छ, भिडियो एडिट नि गरेर छैन आज हाल्ने भनेको।
रुममा निद्रा नलाग्ला नि त फेरि।
रुममा फेरि लाग्दैन त त्यति।
त्यो हो नि त।
होइन होइन लाग्छ यार, त्यस्तो सुत्दै मलाई त लाग्यो भने त म भुसकै निद्रा आउँछ आज भने। अनि परिरहेको यार, पानी पनि कति पऱ्यो बिहानदेखि रातिदेखि पऱ्यो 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 नन स्टप, रोके छैन कि सानो भने पनि परिरहेको छ।
यो फ्लोरमा अफिस होला, यत्रो ठुलो अफिस हो कि मान्छे बस्छ? सर?
पानी आउँदैछ
के
ठुलो अफिस हो कि मान्छेहरू बस्छ यसमा?
हौ।
के अरे फ्ल्याट लिएर
यहाँनिर त अब जो नि बस्छ नि, होइन जान्छ चाहिँ कहाँबाट यार। ए उयो त
मेरो अवस्था क्या हुनु नि
यत्रो कोठा होला कि लिफ्ट होला यो भित्र?
रोकेर बसिरहेको
हेर्नु त,
यो दुइटै छैन, कोठा
तेरो
त्यो त चारवटा पिलर छ सर यत्रो।
पनि छ लिफ्ट पनि छ।
मेरो नि बेग्लै छ।
त्यत्रो सुत्यो है, त्यो पनि निन्द्राहरू छोडेन क्या। गएकोमा क्लासमा निन्द्रा लागिरह, ट्रेनमा पनि भिडियो एडिट गरेर है निन्द्रा लागिरह, चप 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 भन्छ। ओ तिम्रो ब्यागलाई भोक लाग्यो साथी? ओहो पर्खन भने ल होइन, लुइ लुइ हिँड्छ फेरि। पख क्या पख यहाँ, तिम्रो ब्यागलाई भोक लाग्यो यहीँ। रियलमा झन् राम्रो देखाएको छ त पनि। सो अब हामी चाहिँ यहाँ रुममा आइपुग्नु लागिसक्यौँ। यो चाहिँ मैले अस्ति नै भिडियोमा पनि भनेको थिएँ, हाम्रो रुम छेउतिरकै पार्क हो, तर म यहाँ चाहिँ अहिलेसम्म राम्रो घुमेको छैन। सो अब एक दिन यो पार्क पनि राम्ररी घुम्नु पर्ने।
त्यो सानो एप्पल हो क्या हो
सानो एप्पल हो कि क्या भन्नु होला होला, त्यस्तो लाग्यो मलाई चाहिँ मुन्तला जस्तो लागिरहेको थियो।
एप्पल होला, छोटा एप्पल होला, छोटा एप्पल होला।
के हो यो सुन्तला जस्तो? कता कता कता
यसमा होइन, हामी त्यो खुर्सानीको हुन्छ नि बिउ, यहाँ आएर छरिदिने हामी।
ए ए यस्तो गरेर ठक्क गोजीमा यसरी हालेर लाने अनि फुत्त यसरी फ्याँक्थ्यो नि क्या।
अर्को दिन पलाउँछ होइन, त्यसपछि टिपेर लगिदिने यहाँबाट। मैले रोपेँ भनिदिने।
त उनलाई थाहा पाइहाल्छ नि घरमा मुजी को को बस्छ भनेर नाम दर्ता सर्ता हुन्छ र घरमा छ सबै फोटै देखाइदियो होइन।
सबै एक एक ठाउँ हुन्छ नि यहाँनिर, त्यो भएर हेर न एक ट्याक ट्याक एड्रेसमा आइपुग्छ मान्छे पनि, मिस नगरिकन आइपुग्छ। हाम्रो उहाँ जस्तो सबै होइन, सबै हुन्छ।
कतिजना मान्छे बस्छ, को को बस्छ भनेर सबै थाहा हुन्छ।
हाम्रो घर जस्तो हो, हाम्रो घर अगाडि पुगेर पनि कहाँ हो कुन घर हो रे, बाहिर निस्केर त अझ झ्यालबाट भन्नुपर्छ। यहाँ त सिधै टाक टाक ठ्याक्कै ठाउँमा
यहाँको त घरको नाम पनि टाइगर हाउस, एप्पल हाउस।
नाम नम्बर सब हुन्छ नि, एक एक हुन्छ नि।
टाइगर हाउस, सुन्तला हाउस।
एउटा लोकेसन पायो भने चाहिँ ठ्याक्क आइपुग्छ, मिस गर्दैन क्या फेरि, होइन?
मैले मेरो टी सर्ट फालिदिएर।
सो गाइजहरू, अहिले चाहिँ हामी यहाँ होस्टेल आइसक्यौँ।
हामी बस्ने यही होइन, हाम्रो रुम यही होइन,
आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला। अहिलेको लागि भने Bye, thanks for watching.
हाम्रो रुम यही होइन।